बाबुको हजुरहरू पोखरा कुन ठाउँबाट?
अहिले
राम बजार।
ए राम बजार।
हजुर।
शुभ नाम?
सबी छेत्री।
त्यही त, राम्रै ब्युटिफुल हुनुहुन्छ सर पनि, अब सलमान खान जस्तै हिरो हुनुहुन्छ। तपाईँहरू त लभ म्यारेज हुनुपर्ने माई बिहा भएछ, किन ल पारेको त फेरि?
होइन, लभ म्यारेज।
ल भाइ सर अहिले त यस्तो हुनुहुन्छ, त्यति बेला त अब सलमान खान जस्तो हिरो।
भगवान्ले
अनि रामबजारदेखि प्लेनमा आउनुभयो पोखराबाट।
हजुर,
छोरा आज आयो कि हिजो?
हिजै आएको।
त्यही त।
हिजै आयो।
यसको चिन्ह हेरेँ, अब यसको अब मिथुन राशि छ, बुध स्वामी छ, देवता भगवान श्रीकृष्ण हुनुहुन्छ, रङ हरियो लाछ, हरियै हो यसको, हरियो रातो र पहेँलो कलर फाप्छ यसलाई।
हजुर।
यसको 25 वर्षसम्म अलिकति कार्यमा बाधा छ म्याडम। 25-47मा यो 25, 30, 40 करोडको मालिक हुन्छ। 25 नलाइकन यसले गरेका हरेक कार्यहरू असफल। पहिलो कुरो त यसले एसीमा ए प्लस ल्याउने ग्रह थियो, कुण्डली अनुसार ए मात्रै आयो हो छोरा, ए मात्रै आयो, ए मात्रै आयो एक नम्बर।
एक्जाम दिन पाइएन त्यो त्यति बेला लकडाउन भएर क्या।
दुई नम्बर 11, 12 यसले कम्प्युटर साइन्स लिएर पढ्नुपर्ने, तर म्यानेजमेन्टतिर गयो, गल्ती त्यही गर्यो छोरा। दुईटा पछि आयुको हिसाबले यो 85-90 इयर्स, 25-31मा बिहा, 2 छोरा 1 छोरी 3 सन्तान, सबै कुरा यसको बुध स्वामी देवता भगवान श्रीकृष्ण र रङ हरियो नै हो। अब यो छोरा विदेश नगए पनि यही एउटा होटल खोलेर चलाए नि अरबपति हुन्थ्यो। त्यो पोखराको हाम्रो कालीप्रसाद अधिकारीजी बित्नुभयो, अहिले होटल स्नोल्यान्डको मालिक र जयबहादुर अधिकारी मेरो आदरणीय दाई बुद्धिमणि खरेलजीका साथी हुन् त्यो होटल स्नोल्यान्ड। उहाँहरू यहीँ हेराउनुहुन्थ्यो पहिला। कालीप्रसाद अधिकारी पनि बित्नुभयो, जयबहादुर अधिकारी, उहाँहरूको मनी एक्सचेन्ज पनि थियो, त्यो पैसा साट्ने त्यो पोखरा लेक साइड थाहा छ उहाँहरू हाम्रा आदरणीय मित्रहरू हो।
हजुर, लेक साइडमा हो, थाहा छ मलाई।
यही मेरोमा 25-30 वर्षदेखि हेराएको, तपाईँहरू मात्रै हजुरहरूकै दाजुभाइ पर्नुहुन्छ होला। त्यो यो कालीप्रसादभन्दा धनी खरबपति हुने ग्रह छ छोराको, यसलाई बाहिरै दगुर्नु पर्ने देख्दिनँ। स्ट्यान्डर्ड होटल खोलाएर चलाए पनि यो लेन्ड क्रुजर चढेर प्राडो लेन्ड क्रुजरको यात्रा सारा पछि धन कमाएर विश्व भ्रमण छोराको हुन्छ। यसलाई जानुपर्ने आवश्यकता थिएन, तर जान्छ। अब आउने 83 सालको आषाढभित्र छोरो उडिसक्छ बल्ल। त्यो तत्काल आजको भोलि भिजा लाग्ने सम्भावना कम छ, त्यो प्रयास गरौँ। र जुन केटीसित लभ परेको छ अब त्यही केटीसित तिम्रो बिहा पनि हुन्छ, 2 छोरा 1 छोरी 3 सन्तान पनि हुन्छ र वैवाहिक जीवन पनि पूर्ण सफल हुने कुरामा विश्वस्त दिलाउन चाहन्छु। हस्तरेखा हेरे तिम्रो life line, support line, education line, सम्पूर्ण हेल्थ लाइन सबै रेखाहरूले साथ दिएका छन्। यो 25-47मा त पोखराको एउटा अरबपतिको रूपमा छोरो उदाउँछ र 25 इयर्सभन्दा यो अस्ट्रेलिया फस्ट्रेलिया बस्दैन। यही आएर अरबौँको रिसोर्ट खोलेर उद्योगपति भएर राष्ट्रिय उद्योगपतिको रूपमा उदाउने ग्रह देख्छु मैले। अरू म्याडमहरू पोखरादेखि मसँग आउनुभयो हेराउन, कस्तो मबाट कतिको हजुरहरूले एउटा आत्मीयता पाउनुभयो, कस्तो अनुभव लाग्यो सरलाई र हाम्रो ब्युटिफुल म्यामलाई?
अब पहिलोचोटि आइयो हिजो है। अब बितेका दिनहरूमा हजुरले भनेका कुराहरू लागु भइसकेपछि विश्वास हुने हो।
त्यही त
अहिले त फर्स्टचोटि आएछौँ हामी र अवश्य हुन्छ होला, हजुरले भनेकै हुन्छ।
हजुर, नआउने भए त्यत्रो, त्यही त त्यत्रो सयौँ मान्छे लाइनमा हुनुहुन्छ त, तपाईँहरूलाई पहिलो प्राथमिकता दिएको छु।
हजुर हजुर हजुर,
ती बाहिर हेर्नु त 4 बजी लाइन बसेका हुन्।
हो
हामीले हजुरलाई त चिनेको थिएनौँ, तर चाहिँ के युट्युब मार्फतै चिनेर चाहिँ के अरे एउटा विश्वास लागेर चाहिँ के अरे हजुर मार्फत चाहिँ के अरे आइएको छ होइन।
हजुर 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 पोखरावासीलाई हजुर सफल हुनुहुन्छ तपाईँहरू।
अब अवश्य पनि हामी जुन हेतु लिएर आइदिएछ सफलै भइन्छ भन्ने हामीलाई लाग्छ।
यो टेबलमा बसेको हजुर यो त अरबौँपति हो, यो पुरा देवता बनाएर पाल्छ हो।
र यो दुइटाको जिन्दगी सुखमय कस्तो बित्छ कि बित्दैन, बाबुआमालाई कस्तो चाहिँ के अरे गर्छन् पक्का हो।
यो स्वास्नीको कसैको दास हुनेवाला होइन।
यसलाई कतैबाट चाहिँ के अरे
तिमीले पनि कहिल्यै लोकलाई दबाउँछु भन्ने सपना पनि नसोच।
यसलाई कतैबाट रोग
तिमीलाई पनि यसले महारानी बनाउँछ, तर यो दास भएर कसैको दास होइन। यो आमा बाबुलाई त यसले श्रवण कुमारले माता पितालाई जुन सम्मान र इज्जत दिनुभयो त्यही इज्जतले राख्छ र आमा बाबुको इज्जत नगर्ने त त्यो नालायक कुपुत्र हो। मेरो आमालाई मैले कसरी सेवा गरेर मेरो काखमा बित्नुभयो, हेर्नुहोस् यहाँ, त्यहाँ फोटो हेर्नुहोस्।
हजुर।
हामी चार भाइ, जेठ दाई अमेरिका हुनुहुन्छ, कान्छो झापा छ, साइलो मैले यसको 40 वर्षभित्र मृत्यु हुन्छ भने मेरै भाइलाई चिनाएर ऊ 38मै एक्सिडेन्ट भएर बित्यो मेरो भाइ। सबभन्दा प्यारो त्यही मेरो भाइ थियो, मेरो मुटुको सहारा थियो साइलो, पुलिसमा इन्सपेक्टर थियो, बाँचेको भए आइजिबी हुन्थ्यो मेरो भाइ।
हजुर।
त्यही भएर यत्र मनिषा कोइरालाहरू, बलिउडका महानायिकाहरू, राय समाज महानायकहरू, विराट भट्ट, दिलीप रायमाझीहरू, सायद त्यत्रो गृह मन्त्रालयको सहसचिव कालीप्रसाद अधिकारी अहिलेको अब सचिव हुनुहुन्छ उहाँ, या त्यसै धाउनु भएन होला।
गगन पनि होइन,
किन होइन, गगन थापा लगायत सबै यहाँ त जो आयो नि welcome गर्न। रविजी मेरो सबभन्दा मनपर्ने नेता रवि लामिछाने, अरूले जे गरून् मेरो लागि उहाँ भगवान्, अति नै मान्छु रविजीलाई।
हजुर।
अझै पनि उहाँ जेलमुक्त भएर नेपालको प्रधानमन्त्री भएको देख्न पाऊँ भनेर भगवान्सित मैले कामना गरिराखेको छु रविजीलाई। मेरो मुटुको नेता सबभन्दा रविजी एकदमै। त्यही भएर सबै मित्रवर्गहरूलाई आउन चाहनुभयो भने काठमाडौँ कोटेश्वर जडीबुटी नरेफान भगवान कृपा मार्गमा यहाँहरूलाई स्वागत छ। मेरो दुईटा मोबाइल नम्बर 9851090545 र 9767345438 मा कल गरेर आउन सक्ने कुरा जानकारी गराउँदै हाम्रो पोखरा राम बजारदेखि आउनुभएका आदरणीय मित्र सरको शुभ नाम सतमान अधिकारी र हाम्रो सबी अधिकारी, कस्तो मिलेको नाम, उहाँहरूसँगै एकचोटि नमस्ते गरिदिउँ हाम्रा आदरणीय मित्रवर्गहरूलाई।
मेरो सपमान। हजुर।
हामी अहिले बिदा हुन चाहन्छौँ।